हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ हाम्रो अर्को भिडियोमा। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला है। हामी चाहिँ सन्चै तपाईँहरूको माया आशीर्वादले। मैले चाहिँ आज बिहान बिहानै काम स्टार्ट गरेको छु, यस्तो फ्रेस आएको छ। शर्मिला चाहिँ उठेर आगो सागो फुकेर पानी तताउनको लागि धारामा पानी भर्दैछ। अनि अब हामी पानी सानीहरू खान्छौँ। बिहानको हाम्रो दैनिकी चाहिँ यसरी सुरु हुन्छ, पानी सानी खाने, पोसाहरू लाउने, घरहरू सफा गर्ने र आज घरैसी कामहरू नै हुन्छ र हाम्रो दैनिक खाने साधारण खाना के हुन्छ हाम्रो भिडियोमा चाहिँ हेरेर एकदम सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है त। यता आगो सागो पनि फुकिसकेको छ, शर्मिलाले चाहिँ पानी सानी यहाँ तताउँदैछ। अब म चाहिँ मुख पनि नधोएर स्टार्ट गरेको, अब यसो कुरा गर्दा हुन्छ भनेर मुख चाहिँ गर्नु ब्रस गर्छु है त। ल है गाइजहरू, हामीले चाहिँ पानी सानी खाएर पनि अब बिहानको काम सुरु गर्दैछौँ। आज चाहिँ धेरै दिनपछि घाम लागिरहेछ, यस्तो रमाइलो छ हेर्नुहोस्, सारा सबै ठाउँ देखिँदैछ। धेरै दिनपछि घाम लागेको हुनाले। कता भन लेख्दो रहेछ। यसरी गोबर माटोले हामी चाहिँ लेप्छौँ। अहिले पनि घरहरू मजाले सफा हुन्छ कि यसो गरेपछि चाहिँ। साथीहरू यहाँ यो बाहिर चाहिँ लिपिसकेछ शर्मिलाले मजाले। यसरी लिप्नुपर्छ घर साथीहरू, गोबर माटोले। त्यहाँ बनाएछ, धेरै पछि घाम लागेर यता भित्र लिप्दैछ अहिले चाहिँ। तर उनीहरूले यहाँ लिप्दै रहेछ।
भात तत्को चिसो
पाकेछ, पाक्नु त।
आगो ल्याएर उतारेको
ल आजको मेरो बुढीको बिहानको काम चाहिँ यही घरभित्र।
आगो बनाउनु
ए थालबोट घर पनि सबै निकालेको, टारमा एउटै छ नि खाली रहेछ।
सबै टाढो
गाइजहरू अब भने चाहिँ भित्र सकेर आइसकेका छन् हाम्रो शर्मिला राई चाहिँ यहाँ बाहिर लिप्नको लागि। पछि जान्छ फेरि भित्तासित्ता पनि पो लिप्ने हो सबै।
बिहानभरि लाग्छ भनेको त घर मात्रै भए त एकैछिन हो कि।
ए त्यही भएर बिहानभरि लाग्छ भनेको भित्ता पनि लिप्ने रहेछ कालीले। कालीले भित्ता उचालिदिन्छु म, छोटो भएर के भन्नु मान्दैन,
के भयो?
लेखीबाट भन्नु मान्दैन, जहिले
लेखी पढ लेखेको सामान त ल्याउँदैन, मुढा ल्याइदिन्छ भने कहिलेदेखि?
बिर्सेको बिर्सेको।
अब फेरि त्यही मुढा ल्याउनु मात्रै पनि भोजपुर जान्छु भन्नु फेरि।
गाइजहरू हेर्नुहोस् है, मेरो बुढीले चाहिँ अब सक्नु सक्नु लाग्यो भित्ता, त्यसपछि भुइँ लिप्छ यहाँ अहिले यसरी रेडी गरिरहेछ। ल है साथीहरू, अब चाहिँ सबै उता त्यो भित्ताहरू पनि सकिएको छ लिपेर शर्मिलाले चाहिँ अब भुइँ लिप्ने भन्दैछ। यहाँ कोठाहरू चाहिँ लिप्ने कि होइन?
के बोलेको टाइम हुन्छ नि।
ए खाना खाएर
कोठा हिजो अस्ति नि फेरि खाना खाएर बारी चिरौटो बारी गएर हेरौँ न।
साथीहरू यहीँ शर्मिला राईले चाहिँ फेरि यता लिप्दैछ अब जग्गा। ल यता चाहिँ घर लिप्दै गर्दाखेरि शर्मिलालाई चाहिँ भोक लाग्यो अरे, अनि उहाँ आँप लिँदैछन् केटीले। धेरै हुन्छ, 4-5वटा त एकै तलामा केटीले।
एउटाले अघाउँदैन नि त, एउटा खायो अझै खानु नखाने झिक मरिन्जेल खाने हो नि। मैले कति दाना खाएछु भने
त्यो पनि खाइदियो। हाम्रो चाहिँ प्रायः जस्तो बिहानको खाएपछि फलफुल हुन्छ। म पनि पहिला चाहिँ फलफुल मात्रै खान्थेँ, ग्यास्ट्रिकले गर्दाखेरि अहिले चाहिँ अलिअलि खोले जाउलोहरू पनि खाने गरेको छु बिहान। शर्मिलाको चाहिँ यस्तो हो। के हो झिप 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 ए ल है ल, खाजा खाएर फेरि सुरु।
त्यो मलाई बिहान लाग्ने भयो भोक लागेर थरथरै लाग्ने जस्तो भयो नि।
साथीको ड्युटी। आगो ल्याएर जोडिदिउँ त म त्यहाँ।
अब
साथी घर लिपेर सकियो। अब गाउँमा चाहिँ यसरी लिप्नुपर्छ गोबर माटोले चिटिक्क पारेर। शर्मिला राईले अब खानाहरू पकाउँछिन् बिचारी। यहीँ सब्जी मैले चाहिँ ल्याइसकेको छु टिपेर।
यस्तो भन्दा
धेरै भयो भन्दैछ बुढीले, कतिले झडाङ झुडुङ हतारमा टिपेको है।
कहाँ पऱ्यो ठुलो।
तल्लो तल्लो यसरी छ। ल साथीहरू, अब चाहिँ हामी खाना रेडी गर्दैछौँ, खाना पकाउँदैछौँ होइन। भात ए आगो त गुटुटु बलेको छ नि, यहाँ चाहिँ बलेर रेडी भइसकेको छ आगो। चामल चाहिँ के को भन्दैछ त शर्मिला राईले चाहिँ के बुझ्ने हो खै?
सबै खाजा पनि यही लाने होइन।
अँ खाजा पनि यही कि फाल्टो बनाइदिने, चाहिँ के बनाइदिन्छ र? होइन शर्मिला राई रोग जला छिमी लगाइदिनु अनि दिने बेला ग्राङ गुडुङ मोलेर दाउन जस्तो बनाएर दिनुपर्छ। के को अन्त हिलै हिलै भएछ त कपाल पनि।
यो सबै अब कपाल नुहाउनु हुँदैन भन्छ अनि नुहाउनु काट्नु हुँदैन भन्छ र अब
बुढापाकालाई
त्यसो भनेको थिएँ। ल है दाजु चाहिँ अब खाना।
साथीहरू यहाँ खाना अब रेडी हुँदैछ, बसिसकेको छ मैले चाहिँ तिर अनुहारतिर अलिअलि छ। ल गाउँघरको हाम्रो ताजा सब्जी
पुरा भाजी
कुण्डको मुन्टा यहाँ चाहिँ हेर्नुहोस् ल।
इस्कुसको मुन्टा यो कुबिन्डोको मुन्टा अहिले खुब सिजन के जताततै भोजपुरतिर पनि।
ताजा फेरि गाउँघरमा जस्तो फ्रेस चाहिँ खानु पाइँदैन। यो सागहरू नि हाल्दैन हुन्छ, मिठो लाग्छ खानु।
छिपिएको छैन।
बारीमा कुबिन्डो झाँगिसकेछ, कहिले घाँस काट्छ कहिले बस्नु झारेर।
ल साथीहरू, मैले चाहिँ केलाएर सकेको छु कुबिन्डोको मुन्टा। अनि अब म चाहिँ यसलाई धुन्छु अनि आलु धोएर मेरो पालो
हस्, किन ठुलोहरू?
ल ठुलो होइन, एउटाले नै पुग्छ।
र त किन ठुलो?
के भन्नु
चाना खाने त मसिनो खानुपर्छ होइन र?
ए कुम्बिन लानु नि एकैछिन।
धारातिर लागि शर्मिला राई सब्जी आलु साग बोकेर। पानी पनि सुक्दो रहेछ है। माडेको त जाँड छाने जत्तिकै, जाँड छाने जत्तिकै माडेको त सब्जी के। खै अब भने चाहिँ सब्जी धोइधाइ कार्यक्रम हुँदैछ। अब हामी एकैछिनमा यसलाई पकाएर चाहिँ मजाले खानेछौँ। अनि यसरी असिना ल हेर्नुहोस् है, आलु हाम्रोतिर यसचोटि चाहिँ त्यति राम्रो फलेन आलु।
असिनाले हिर्काएर हो कि
फलेकोहरू पनि हेर्नुहोस् है, किरा लागेर कमिटा लागेर है।
हामी चाहिँ त्यस्तो नबुझ्नु रहेछ। थिएन हौ, दाजुहरू थियो अनि त्यो भाउजूको भाइ थियो, जेठा र कान्छा भाइहरू थियो अनि भाउजूको भाइ थियो अनि दिक्कुको छोरी मामा।
ल है साथीहरू, काटेर रेडी भएको छ यहाँ चाहिँ सब्जीहरू। अब हामी चाहिँ पकाउँछौँ मजाले। कस्तो शीतल भयो भित्र पो बसेको त।
बाहिर गर्मी हुँदा हाम्रो ठाउँ चाहिँ यही
ल है, यहाँ चाहिँ कुबिन्डोको मुन्टा केलाएर रेडी भएको छ। यहाँ चाहिँ आलुको दाना काटेर रेडी भएको छ। अब हामी चाहिँ यसलाई पकाउँछौँ है त। तरकारी यता खाना चाहिँ रेडी भएर उचालिसकेको छ। यहाँ चाहिँ तरकारी पकाउने अब तेल
पानी यत्रो भएको रहेछ भने
के भयो, सबैतिर चलाउँदैछ कि है?
कसो हो त्यो फेरि
मसाला होइन बुढी?
के भन्नु, धेर झ्याप्पै लाए
छिटेर झनै गयो नि।
हो र, यस्तो लगाएको सबैको हिलो त उता छिटो।
हिलो। ल अब त्यो चाहिँ पाक्दै गर्छ। मसला पिस्ने होइन?
होइन, के भयो? उचालिन्छ त किचली त बिर्कै आउँदैन त।
के भयो? अदुवा
यो त होइन, अदुवै छैन रहेछ, यो त बेसार पो रहेछ।
अदुवा छैन, होस् न त। जिरा र लसुन मात्रै खाउने, जिरा त हाल्ने होला नि त। ल हाम्रो मसला हेर्नुहोस् है गाइजहरू, यहाँ अदुवा छ, यहाँ जिरा छ।
लसुन हो खालि तपाईँ चाहिँ इस्कुसको मुन्टालाई कुभिन्डोको मुन्टा, कुभिन्डोको मुन्टा छ इस्कुसको भन्नुहुन्छ।
ए
अनि निलम बहिनीको हिरोले बाखा।
सुजाता र निलम खानु खाएको छैन,
आज पनि कुभिन्डो देख्छु, छोराछोरीमा चाहिँ फेरि सबको खाएको।
बाबुको छैन नि त।
पानी त आउँदैन जस्तो छ।
ल यसरी रेडी भएको छ है त। यति यो लसुन जिरा हालेपछि चाहिँ मासु जतिको मिठो हुन्छ।
गफै हेरिदिनुहुन्छ तपाईँले।
गाइजहरू ताजा ताजा हरियो सब्जी है, कस्तो दामी छ है। छैन हेलो,
ल आज राति मैले सपना के पो देखेको थिएँ, आफै कुरो भएर गुन्जी उठेको भुलि नै गएछु।
के दिएको त?
बिर्सी नै गएछु त्यो सपना।
ए
अब खाइदिनु अरे।
गाइजहरू यहाँ चाहिँ टन्न सुप हालेर खानु रहेछ। टन्न देख्छु राजा तरकारी।
अँ आलु चाना धेर भयो नि त, सबै काटेर त स्यालो हो नि, छोपिदिउँ ल।
हजुर हस्, पाकी जान्छ एकैछिनमा जाँदैछ।
मेरो
नेवानी बुहारी र जम्मा रुबेलको त ऊ मेडिकल फेरि भइगयो नि त। पनि बोट थियो, उता पनि थियो होइन।
ल है खाना पाएको पस्कन, मलाई त म खान्छु।
60 सालमा आए जस्तो लाग्छ,
ऊ त्यो यहाँ पल्लो त गाई गोठको त त्यो त।
60 सालको म आए जस्तो लाग्छ, बैशाखी झरेको जस्तो लाग्छ नि 60 सालमा।
हजुर ल खाना खाँदैछौँ है हामी चाहिँ। म चाहिँ खानु अरे पहिला होइन,
ए तपाईँको टिफिन
घरमा चाहिँ पल्लो घर तारले छाएको छ हौ।
थोरै नै
थोरै नै।
नि देखायो भने काठको चेरा त होइन।
तरकारी पाएको छ।
ल यता चाहिँ अनिल राईले खाना खानु सुरु गर्यो है त साथीहरू। हाम्रो चाहिँ जहिले सिजनको तरकारी आलु र इस्कुसको ए कुपिन्डोको मुन्टा।
नानीहरू भोलि आउँछ नि जति बस्छ।
भोलि आइपुग्छ होला भोलि होइन?
भोलि आमा 1 बजी आउँछ अरे उसको एक्जाम सकेर।
1 बजी भ्याउन त गाडी भन्नु।
हाम्रो ओसनले त लिन्छ त,
ओसन त फेरि ठुलो हो नि त,
काखमा लाँदा पनि लिनुहुन्छ त त्यो। काखमा चाहिँ चेक पनि लाँदा पनि
अग्लो, तर उमेर त सानै हो नि त।
सानै हो।
मभन्दा ठुलो भइसक्नु भयो नि भान्जी र त पुङ्खाले हाम्रो मम्मी त कति सानो भन्छ मलाई।
केटाकेटी उसले सिजनले उसको मम्मीलाई भने जस्तो, म चाहिँ यत्रो छ यत्रो छ, मलाई चाहिँ हिर्काउँछ आना, अग्लो छ नि त ओसन जस्तो है, अनि मलाई चाहिँ हिर्काउँछ भनेर अस्ति मलाई चाहिँ त्यसो भन्छ।
हो
ए ए गर्दा पो हिर्काउँछ त फेरि त्यसले त बच्चा उसको बाउलाई केही टेर्दैन।
हजुर।
के बोके आयो नि हाम्रो दाजु त तर्साउने जस्तो।
साह्रो ल्याइदिनु रहेछ दिएर।
कपाल काट्ने पनि भयो दाजु।
कैँची खोजेर काटिदिनु नै भनेको, कैँची खै कसकोमा छ?
होइन, अस्ति नै रुबेनले काटिदियो एकचोटि, फेरि काट्ने फेरि भयो पर छ त हाम्रोमा छ।
कैँची छ आमा? जेठो राईले भ्याएकैले काटिदिनु है भने
थुर उयो भयो भने कपाल फुली गएको मान्छे
खौरिनुपर्छ हौ,
खौराइदिनु।
मान्दैन फेरि।
रातितिर भेट्यो भने त साँच्चै मान्छे भाग्छ।
बन्धुवीर भाइ कि को पो र त म भन्दैछु, झन् त उता ढले भन्छ जस्तो लाग्छ, बन्धुवीर भाइ नै जस्तो लाग्दैछ।
ऊ नि कालिम्पोङ यसो त हामी चाहिँ अब जाडोको भारी त तल झर्छौँ, यसो पुङ्गामा के यसो निक्लिँदै यसो यसो खोज्दो रहेछ।
हजुर।
अनि हामी चाहिँ भारीसित माथि माथि भाग्यौँ, भए त त्यो बुढी पो रहेछ, नजिस्काउनु अरे भन्छ नि त। अनि हामी चाहिँ भोलि पर्सि त भनेको तर्साउने भेट्यौँ भने कता मरि मरि जस्तो त्यो भने त त्यो बुढी पो टोको पोको टोको र निक्लिन्थ्यो, सेतै फुलिगएको के फेरि यस्तो
त्यो पल्लो भित्ता त मेरो बाक्लो भएछ, उक्किएर झर्नु खोज्दो रहेछ नि।
होइन।
हौ यहाँ फोनमा हेर्नु त यो सबै फुटेको छ फक फक।
भित्ताको चाहिँ
म म त खालि चिम्टे माटोले नि त्यतातिर।
मेरो पनि अब नयाँ चलाउँदा मात्रै लिनु पऱ्यो जेठी, भोलि चाहिँ
ए, हाम्रो पनि नयाँ चलाउने जाँड पकाउनु पर्ने अझै कहिले।
पकाउ है।
अलिकति भए हुन्छ जेठी।
देवा त कता जानुभयो?
चारोमा पुऱ्याउनु जानु कि कता जानु?
तल।
डोरीमा बाँधेर ल्याउनु भएको होला।
खोइ केले बाँधेर झर्छन् त ल्याउनु त।
कहिलेकाहीँ चारो ल्याइदिनुहुन्छ र हतारको बेला त उ पो हुन्छ। अस्ति पनि पानी पर्दा एक दिन खोज्नु जानै पऱ्यो नि, तर गाभा पानी पानी जस्तो हुन्छ र के।
मजाले खान्छ जेठी फेरि।
तरकारी तपाईँलाई मामलाई खानु है।
हिजोको दाल ए के अरे बेलुकाको दाल त बिग्रेको छैन अझ यहाँनिर भनेको त छैन छैन भने कति मजाले फेरि यस्तो म चाल्नुमै लाग्यो।
थोरै यति।
आलुले हान्नु भएको?
अँ, देब्रे हात चलाउँछ नि त मेरो,
अलिक लगाइदिउँ।
भयो भयो।
देब्रे हातले नहिर्काउनु पनि भन्छ, नदिनु पनि भन्छ नि त्यो त।
भयो।
हजुर, त्यो भयो भयो।
विषालु भने देब्रे हात चलाउँछु नि त म।
हजुर।
सन्चो छैन भन्नुहुन्छ हाम्रो देवै, खै गिलास ल्याइन्जेल चाहिँ सन्चो।
ए हो, गिलास खानुहुन्छ। तर निकै पो भयो है जेठी, नरुनु भएको त हाम्रो दाजु। अरे खाजा खानु आएको त काकाले कुखुरा तानेर लगेर धोएर पोली खाइदियो। दाजुको हो। कुखुरा जुकजुक टोकिदियो अरे, मजाले धोएर लगेर पोली खायो।
ल खाना खाएर सक्नुभयो साथीहरू।
अझै बाँध्नु थालेको छ रहेछ कुखुरा। अर्को पनि छ दाजु, यत्रो भुकुलुकुलुको एउटा छाउरा आउँदैछ।
पस्को नि त चाहिँ।
कसको जेठी? यता साहुपट्टिको हो कि यता नहेर्नु।
ल मैले चाहिँ खाना खाइसकेपछि अब शर्मिलाको पालो है त। नि
त्यही
वाह, हाम्रो खाना हेर्नुहोस् है, दामी। कुकरमा प्रायः जस्तो चाहिँ हामी खाना पकाएर खान्छौँ। रक्सीहरू हाल्नु मिठो छ। भोलि छोप माछा खान आउनु। अँ, मासु नलानु, यहीँ आउनु खानु, ऋण मात्रै तपाईँलाई।
भएर केस काटिहाल्नु भनेको।
नकाट्नु, ठिक छ, नकाट्नु नकाट्नु।
काट्नु काट्नु छोरा मान्छेको केस काटेको राम्रो, म काटिदिन्छु नभए। झुन्डिने सजिलो हुन्छ र। कहिले
को अमृत चाहिँ
झुन्ड्याउनेमा होइन,
झुन्डी हो।
छोपेर पाकेको खुर्सानी
तिमीलाई सुहाउनु भएको छ।
नि।
के गर्नु, त्यस्तै छ। खाना खाँदैछौँ हामी चाहिँ। आज चाहिँ घाम लागेर गर्मी गर्मी भएको अवस्था।
अब चाहिँ धान उठाउनुपर्छ। घुम्न लाग्यो।
अब खाना खाउँ न माथि, अनि बोकेर कचाकुचुक पारेर दुईजनाले उठाइराखौँ होइन, भइहाल्छ गजबले।
फल्यो भने खान्छ, फलेन त मासु किन।
खुवाउँछ होला नि, टेके टेक दोहोरेपछि। खाना खाँदैछिन् शर्मिला राईले, अब खाएर सक्न सक्न लागे जस्तो छ है त, होइन शर्मिला राई?
हजुर,
कति थाल खायो केटीले आज?
दुई थाल।
दुई हो? कस्तो खाए जस्तो छ नि झन् पनि होइन, गुम गुम परेर।
बेलुका पनि यत्तिकै खायो भने त मजा आउँछ।
ल खाना खाएर सकियो है, तरकारी पनि सकेछ, भात पनि सकेछ।
सकियो साथीहरू, अब मेरो जुठो हराएर बाँकी आज सबै सक्यो,
अब जुठो भाँडा गर्ने अरे शर्मिलाले।
टाकटुक सक्यो आज।
भनेपछि अब आजको भ्लग सक्नु पर्ला। हेरेर एकदम साथ दिनुभयो सुरुदेखि अन्तिमसम्म, अहिलेसम्म भनौँ न होइन।
यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला, हेरेर एकदमै रमाइलो गर्नु होला। रमाइलो गर्दै हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने अनि यस्तै यस्तै गाउँको एकदम अर्ग्यानिक भिडियोहरू, हाम्रो चाहिँ लाइफ स्टाइलको बारेमा, हाम्रो गाउँको दैनिकी, हाम्रो छरछिमेकले गर्ने र हामीले गर्ने गतिविधिहरूको बारेमा तपाईँहरूलाई हाम्रो भिडियो मार्फत राम्रो जानकारी हुनेछ। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल तपाईँको लागि उपयुक्त हुनेछ। त्यसैले हाम्रो च्यानल शर्मिला भ्लग नेपाल पोस्टलाई सब्सक्राइब गरेर धेरै धेरै हामीलाई माया सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।